कार्यक्रम सुसमाचार सबैका लागिमा आस्मीको हार्दिक स्वागत तथा जय मसीह। श्रोता, यो कार्यक्रम नेपालगञ्ज सुसमाचार मण्डली रामनगरद्वारा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम अस्ट्रेलियाको रेडियो रिजबाइनका साथै नेपालका विभिन्न रेडियो स्टेशनहरूबाट प्रसारण भइरहेको छ। यो कार्यक्रम विशुद्ध ईश्वरीय सत्यताको बारेमा जानकारी दिने कार्यक्रम हो, जसले मुक्ति र उद्धारको सुसन्देश प्रदान गर्दछ। साथै यस कार्यक्रमले संसारका प्रत्येक व्यक्तिलाई सत्यको ज्ञानमा आई अनन्त स्वर्गीय राज्यको हकदार बन्न आग्रह गर्दछ। त श्रोता, आजको कार्यक्रममा हामी येशू ख्रीष्टको सत्यताले मानिसको जीवनलाई परिवर्तन गर्दछ भन्ने विषयमा आधारित रहेर जानकारी दिनेछौँ। आजको कार्यक्रममा एकजना यस्तो व्यक्तिको जीवनलाई हेर्नेछौँ जसको जीवनमा येशू ख्रीष्टले ल्याएको परिवर्तनले उक्त व्यक्तिद्वारा धेरै मानिसहरूले येशू ख्रीष्टमा भएको अनन्त जीवनलाई पाएका छन्। अनि त्यो व्यक्तिले येशू ख्रीष्टको निम्ति अत्यन्तै कष्ट र पीडा भोग्नु परे तापनि त्यही कष्ट र पीडामा आनन्दित भएको कुरा बाइबलमा हामी भेट्टाउँदछौँ। प्रिय श्रोता, आउनुहोस्, वास्तवमै ती व्यक्ति को थिए अनि उनको जीवनमा आएको परिवर्तन के थियो, उनको जीवनमा आएको परिवर्तनबाट हामीले के शिक्षा पाउन सक्छौँ आदि विविध विषयमा आधारित रहेर पवित्र धर्मशास्त्र बाइबलबाट तपाईँ हामीलाई विस्तृत रूपमा जानकारी दिनको लागि आज तपाईँ हाम्रो बीचमा आदरणीय दाई हरि उपस्थित हुनुभएको छ।
सुसमाचार सबैका लागि कार्यक्रम सुनिराख्नुभएका सम्पूर्ण श्रोतामित्रहरूलाई म हरिको तर्फबाट नमस्कार तथा जय मसीह। म आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि हाम्रो यो कार्यक्रमलाई सुनेर तपाईँहरूले आत्मिक लाभ उठाइराख्नु भएको छ। आजको यो समयमा म तपाईँहरूको बीचमा एउटा विशेष सन्देश लिएर आएको छु, जस्तो हाम्रो कार्यक्रमको नाम नै छ सुसमाचार सबैका लागि, र यसरी नै आजको सन्देश पनि हामी सबैको निम्ति हो र यसले हामी सबैलाई पक्कै पनि केही न केही सन्देश दिनेछ र तपाईँहरू सबैले आजको यस सन्देशलाई सुनिकन आत्मिक लाभ उठाउनुहुनेछ र येशू ख्रीष्टलाई पछ्याउनुहुनेछ। येशू ख्रीष्टलाई पछ्याउने एउटा महत्त्वपूर्ण निर्णय तपाईँहरूले गर्नुहुनेछ।
येशू सबैका साथी, उनी जगतका ज्योति, धनी र गरिब मात्र होइन, एकै हुन् सबै जातिलाई। येशू सबैका साथी, उनी जगतका ज्योति, धनी र गरिब मात्र होइन, एकै हुन् सबै जातिलाई। येशू सबैका साथी। ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला। टुटेको मन नम्र र दिन खोज्छन् सधैँ उनी हराएकालाई, धर्मीलाई होइन पापी मानिसलाई दिन्छन् उनैले बचाइ। ओ टुटेको मन नम्र र दिन खोज्छन् सधैँ उनी हराएकालाई, धर्मीलाई होइन पापी मानिसलाई दिन्छन् उनैले बचाइ। येशू सबैका साथी। ओहो ला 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 ला, ओहो ढकढकाउँछन्, निमन्त्रणा ल्याउँछन्, मित्र बनाउँछन् सत्य चिनाउनलाई। फैलाएर हात अँगालेर काख जीवन गराउँछन् है पारो। ढोका ढकढकाउँछन्, निमन्त्रणा ल्याउँछन्, मित्र बनाउँछन् सत्य चिनाउनलाई। फैलाएर हात अँगालेर काख जीवन गराउँछन् है पार। येशू सबैका साथी, उनी जगतका ज्योति, धनी र गरिब मात्र होइन, एकै हुन् सबै जातिलाई। येशू सबैका साथी, उनी जगतका ज्योति, धनी र गरिब मात्र होइन, एकै हुन् सबै जातिलाई। येशू सबैका साथी। ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो।
आज म तपाईँहरू सबैलाई एकजना व्यक्तिको बारेमा बताउन गइराखेको छु। एकजना यस्तो व्यक्ति जो चाहिँ पहिलो शताब्दीमा येशू ख्रीष्टपछि सबैभन्दा महत्त्वपूर्ण व्यक्तिको रूपमा उदाएका थिए। अनि एकजना यस्तो व्यक्ति जसले क्रिस्चियन विश्वासलाई पहिलो शताब्दीमा येशू ख्रीष्टपछि सबैभन्दा बढी प्रभावित पारेका थिए। अनि मैले यसो भन्दै गर्दा तपाईँहरूमध्ये कतिजनाले सायद अनुमान लगाइसक्नुभयो होला उक्त व्यक्तिको बारेमा। अनि उनी चाहिँ बाइबलमा उनलाई प्रेरित पावल भनेर भनिएको छ। र प्रेरित पावल को थिए, के थिए, कसो थिए अनि उनले के के कामहरू गरे म बताउने छु। अनि आफ्नो जीवनको अन्तिम समयमा उनले के भनेका छन् र उनले भनेको त्यो बाणीले आज यो समयमा हामीलाई कसरी प्रभावित पार्न सक्छ, उनले भनेको त्यो बाणीले आज हामीलाई के शिक्षा दिन सक्छ, सो म तपाईँहरूलाई छोटकरीमा बताउने कोसिस गर्नेछु। म आशा गर्छु तपाईँ रेडियो छोडिकन कतै जानुहुने छैन र यो सन्देशलाई एकदमै असल तरिकामा सुन्नुहुनेछ। प्रेरित पावल एकजना यस्तो व्यक्ति थिए जो चाहिँ त्यो समयको अति नै प्रख्यात सहर, रोमको एउटा प्रख्यात सहर टार्ससमा जन्मिएका थिए। टार्सस भनेपछि एउटा यस्तो सहर थियो जहाँनिर चाहिँ रोमी सेनाहरू, येशू ख्रीष्टको समयमा रोमी साम्राज्य दुनियाँमा थियो र संसारका अधिकतम देशहरूमा रोमीहरूले शासन गरिराखेका थिए। अनि उनी चाहिँ टार्ससमा जन्मिएका थिए जो चाहिँ रोमी सेनाहरूको केन्द्रीय सहर थियो र त्यहाँनिर रोमीहरूको विभिन्न प्रकारका पल्टनहरू थिए। अनि टार्सस त्यो हिसाबमा एकदमै महत्त्वपूर्ण थियो। प्रेरित पावल त्यो सहरमा जन्मिएका मान्छे। अनि उनी बाल्यावस्थामा यरूशलेममा आए जो चाहिँ यहुदी धर्मको केन्द्रीय सहर थियो र अहिलेको इसरायलको राजधानी हो त्यो सहर चाहिँ। अनि त्यो सहरमा आइकन उनले त्यहाँको एकदमै प्रख्यात गुरु अथवा त्यहाँको एकदमै राम्रो विद्यालयमा बसेर उनले यहुदी धर्मको विषयमा र त्यसै गरी ग्रीक दर्शनशास्त्रको विषयमा अध्ययन गर्ने काम गरे र उनले गमलियल नाम गरेको प्रख्यात गुरुको चरणमा बसिकन शिक्षा दीक्षा लिएका थिए। अनि त्यसै गरी अझै उनको जीवनमा एउटा महत्त्वपूर्ण परिचय थियो। पहिलो शताब्दीमा फरिसी, सदुकी र यी दुईवटा सम्प्रदायहरू यहुदीहरूको बीचमा एकदमै प्रख्यात थियो। अनि यहुदीहरूको बीचमा यी दुईटै सम्प्रदायका मानिसहरूलाई भारी आदर गरिन्थ्यो र तिनीहरूलाई एक प्रकारको बेग्लै सम्मान थियो, किनकि यिनीहरूले एकदमै धर्मकर्म गर्थे। र यिनीहरूलाई यसो हेर्दाखेरि हामी अहिलेको हाम्रो समाजमा भएको ब्राह्मण समुदायका मानिसहरूसँग हामी तुलना गर्न सक्छौँ। अनि उनीहरू एकदमै धर्मशास्त्र पढ्ने, त्यसै गरी पुरानो करारमा भएका कुराहरू अध्ययन गर्ने, त्यसको बारेमा मानिसहरूलाई बताउने, अनि एकदमै पवित्र जीवन जिउने कोसिस गर्ने, प्रार्थना गर्ने कोसिस गर्ने, अनि एकदमै राम्रो धार्मिक जीवन जिउने कोसिस गर्ने व्यक्तिहरू थिए। अनि ती दुई सम्प्रदाय मध्ये चाहिँ प्रेरित पावल फरिसी सम्प्रदायका मानिस थिए। एकदमै महत्त्वपूर्ण कुरा थियो। पहिलो शताब्दीमा कोही व्यक्ति यदि फरिसी छ भने उसलाई मान सम्मान आदर एकदमै बेग्लै तरिकामा दिइन्थ्यो। प्रेरित पावल त्यो व्यक्ति थिए। त्योभन्दा बाहेक अझै उनको जीवनमा हामी देख्न सक्छौँ उनीसँग रोमी साम्राज्यको नागरिकता थियो। यो भनेको चाहिँ अहिले एउटा कुनै व्यक्तिले अमेरिकाको ग्रिन कार्ड पाए जस्तै हो। अब तपाईँ आफै विचार गर्नुहोस्, यदि कसैसँग अमेरिकाको ग्रिन कार्ड छ भने उसलाई कति गर्व फिल हुन्छ, ऊ अमेरिका जान सक्छ, बस्न सक्छ, अमेरिकाले उसलाई त्यहाँ रहनको लागि अनुमति दिएको हुन्छ। अनि यहाँनिर हेर्दाखेरि प्रेरित पावलसँग सम्पूर्ण रोमी साम्राज्यको, जो त्यो समयमा एकदमै शक्तिशाली साम्राज्य थियो, त्यसको नागरिकता थियो। उनी रोमी साम्राज्यको नागरिकमा गनिन्थे। जो चाहिँ रोमी साम्राज्यको नागरिकता जोसँग छ त्यसलाई रोमी साम्राज्यभित्र विशेषाधिकार हुन्थ्यो। उसले मानिसहरूलाई कुट्न पिट्नदेखि लिएर मानिसहरूलाई जेल हाल्न सक्ने अधिकार उसँग हुन्थ्यो। उसलाई कसैले पनि हात लगाउन पाउँथेन, किनकि यो रोमी थियो र रोमीहरूले सारा दुनियाँमा राज्य गरिराखेका थिए। रोमीलाई गाली गर्नु, कोही पनि रोमी नागरिकलाई हप्काउनु या रोमी नागरिकसँग दुश्मनी या वैमनस्यता राख्नु भनेको पहिलो शताब्दीमा एकदमै जोखिमको काम थियो। अनि प्रेरित पावल चाहिँ त्यो ब्याकग्राउन्डका थिए र उनीसँग त्यो पृष्ठभूमिका उनी थिए र उनीसँग रोमी नागरिकता थियो। अनि उनको त्यो गरिमामय पृष्ठभूमिको विषयमा, उनको त्यो एकदमै महान पृष्ठभूमिको बारेमा बाइबलमा प्रेरितको पुस्तक 22 अध्यायको 3-5मा उक्त व्यक्ति प्रेरित पावलले स्वयं यस्तो भनेको हामी पाउँदछौँ, म किलिकियाको सहर टार्ससमा जन्मिएको एक यहुदी हुँ, तर यस सहरमा गमलियलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक ठिक शिक्षा पाएको हुँ। आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साही हुनुहुन्छ, म पनि त्यत्तिकै उत्साही थिएँ। मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्मै सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झ्यालखानमा हालिदिएँ। प्रधान पुजारी र जम्मै महासभाले पनि मेरो पक्षमा गवाही दिन्छन्। उहाँहरूकै तर्फबाट भाइहरूका नाउँमा पुर्जी पाएर म त्यहाँ भएका विश्वासीहरूलाई बाँधेर यरूशलेममा ल्याई सजाय दिलाउन दमस्कसमा गएको थिएँ। प्रिय मित्रहरू, यहाँनिर प्रेरित पावलले आफ्नो पृष्ठभूमिको बारेमा सठिक जानकारी दिएको हामी पाउन सक्छौँ। अनि उनी भन्दछन्, म टार्ससमा जन्मिएको हुँ, म गमलियलको चरणमा हुर्किएको हुँ, मैले ठिक ठिक शिक्षा पाएको छु, म एकदमै मेरो धर्मप्रति जोसिलो छु, मेरो विश्वासप्रति म एकदमै जोसिलो छु। यहाँनिर उनले अर्को एउटा कुरा उल्लेख गरेको हामी पाउँदछौँ, मैले मानिसहरूलाई मृत्युसम्मै सताएँ, मैले मानिसहरूलाई झ्यालखानमा हालिदिएँ। यी मानिसहरू को थिए त? यी मानिसहरू पहिलो शताब्दीमा भएका क्रिस्चियनहरू थिए। यसको बावजुद प्रेरित पावलको यो गरिमामय पृष्ठभूमिको बावजुद प्रेरित पावलले पहिलो शताब्दीमा येशू ख्रीष्टलाई चिनेका थिएनन् र येशू ख्रीष्टको शिक्षालाई उनले गलत भन्ने प्रयत्न गरे। यो गलत हो, जे भइराखेको छ एकदमै गलत भइराखेको छ। अनि उनी एउटा कट्टर फरिसी, कट्टर यहुदी भएको कारणले गर्दाखेरि उनले मण्डलीलाई एकदमै भयानक रीतिमा चाहिँ सताए, मण्डलीलाई एकदमै क्रूर तरिकामा उनले यातना दिए, विश्वासीहरूलाई बाँधेर झ्यालखानमै हालिदिए अनि कतिजना विश्वासीहरूलाई हत्या गर्ने कुरामा पनि उनी समावेश भए। अनि यतिको कुरामा हामी हेर्दाखेरि उनी त्यो समयको इसरायलको महासभा, जसलाई चाहिँ ग्रिक भाषामा सानहेड्रिन भनेर भनिन्थ्यो, त्यो सानहेड्रिनको उनी सदस्य थिए। अर्थात् हामी हाम्रो देशको सन्दर्भमा यदि यसलाई मिलाएर हेर्छौँ भने हामी उनलाई सभामुख या त्यस्तै प्रकारको एउटा गरिमामय पद हामी उनलाई दिन सक्छौँ। उनी त्यस्तो प्रकारको पदमा बसेका थिए। त्यो जो सानहेड्रिन थियो त्यसको एउटा महत्त्वपूर्ण पदमा रहेर सभामुख जस्तो या यस्तै प्रकारको अन्य कुनै पदमा जो एकदमै उच्च लेभलको पद हो त्यसमा उनले रहेर सेवा दिएका थिए। अनि उनी इसरायलमा एकदमै प्रख्यात थिए। सानहेड्रिन भनेपछि इसरायलका विभिन्न समुदाय, विभिन्न क्षेत्रबाट 70 जना मानिसहरू त्यहाँनिर हुने गर्थे, जस्तै हाम्रो यहाँ सभासदहरू हुन्छन्, यसरी नै उनीहरूले काम गर्नु पर्थ्यो। अनि प्रेरित पावल चाहिँ त्यो सभाको एउटा महत्त्वपूर्ण व्यक्ति थिए। अनि यसरी जब उनले क्रिस्चियन विश्वास बढेको देखे, क्रिस्चियन विश्वास एकदमै फैलाउँदै गइराखेको देखे, अनि उनले विचार गरे, म यो विश्वासलाई नष्ट गरिदिन्छु, म यो येशू ख्रीष्ट भन्ने व्यक्तिलाई म नाश गरिदिन्छु। अर्थात् येशू ख्रीष्ट भन्ने एकजना व्यक्ति जसले यो धर्म सुरु गरेको छ, म यसलाई मेटाइदिन्छु, किनकि म एउटा यहुदी हुँ, म यहुदी भएर जन्मिएको थिएँ, म यहुदी भएर हुर्किएँ र म यहुदी भएर नै मर्नेछु भन्ने उनको विचार थियो। त्योभन्दा बाहेक उनीसँग रोमी नागरिकता थियो, उनले जे पनि गर्न सक्थे। त्योभन्दा बाहेक उनी फरिसी थिए, जसले एकदमै आफ्नो धर्मको एकदमै महत्त्वपूर्ण जानकारी र शिक्षा लिएका थिए। त्योभन्दा बाहेक उनी टार्सस जस्तो एउटा शक्तिशाली सहरका मान्छे थिए। अनि यसरी हेर्दाखेरि पहिलो शताब्दीमा उनी एकदमै शक्तिशाली व्यक्तिको रूपमा हामी हेर्न सक्छौँ। सायद उनलाई टार्ससमा र यरूशलेमका गल्ली गल्लीमा प्रत्येक व्यक्तिले प्रेरित पावल भन्ने व्यक्तिको चिन्थे होला। उनी त्यो पृष्ठभूमिका मान्छे थिए। अनि उनको विचार मैले तपाईँहरूलाई बताइसकेँ। उनले सोचेका थिए, म मण्डलीलाई नाश गरिदिन्छु, म मण्डलीलाई बिगारिदिन्छु, म क्रिस्चियनहरूलाई जेल हालिदिन्छु, म क्रिस्चियनहरूलाई सताउँछु।
अनि म यो क्रिस्चियन धर्मलाई एकदमै जरैदेखि नाश गरिदिन्छु। अब हामी यहाँनिर बुझ्न सक्छौँ उनको विचार चाहिँ त्यो थियो। तर सम्पूर्ण कुराहरू एक समयमा आएर परिवर्तन भयो। प्रिय श्रोताहरू, सम्पूर्ण कुराहरू आएर एक ठाउँमा बदलियो। उनी मण्डलीलाई नै सताउनको लागि दमस्कस भन्ने सहरमा गइराखेका थिए। दमस्कस चाहिँ अहिलेको सिरियाको राजधानी हो, हामी सबैलाई विदितै छ यो कुरा। अनि त्यहाँ जाँदाखेरि चाहिँ अकस्मात एउटा ठुलो ज्योति चम्कियो। बाइबलमा प्रेरितको पुस्तक 9 अध्यायमा यो कुरा हामी लेखेको देख्न पाउँदछौँ। यो घटनाको बारेमा उल्लेख गरिएको छ। ठुलो ज्योति त्यहाँनिर चम्कियो अनि ती प्रेरित पावल चाहिँ भुइँमा लडे अनि त्यो ज्योतिले उनले केही पनि देख्न सकेनन्। अनि उनले देखे एउटा आवाज त्यहाँनिर आइराखेको छ, मधुर आवाज। अनि त्यहाँनिर पावल अकमक्क परे र उनले सोधे, हे प्रभु तपाईँ को हुनुहुन्छ? अनि त्यही आवाजबाट एकजना व्यक्तिले मधुर तरिकामा आवाज दिनुभयो। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, साउल, अर्थात् जसलाई मैले प्रेरित पावल भनेर भनेको छु, उनको विगतको नाउँ साउल थियो। अनि येशूले भन्नुभयो, साउल साउल, तिमी मलाई किन सताउँछौ? अनि त्यो उनले प्रेमिलो आवाज, येशूको त्यो मधुर आवाज, येशूले बोलाउनु भएको तरिकाबाट उनी प्रभावित भए। अनि उनले त्यही समयमा नै येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरे र उहाँमाथि विश्वास गरे। अनि त्यसपछि उनले आफ्नो सम्पूर्ण जीवन येशू ख्रीष्टको लागि अर्पण गरे, येशू ख्रीष्टलाई दिए। उनले थाहा पाए कि यो संसारको एकमात्र उद्धारकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। उनले थाहा पाए कि उनले जतिसुकै धर्म कर्म गरे तापनि, यहुदी विधि पालन गरे तापनि, गमलियल जस्तो प्रख्यात एकदमै सठिक र अति उत्तम शिक्षा दिने गुरुको चरणमा बसेर सिकेको भए तापनि, आफ्नो पिता पुर्खाको सम्पूर्ण विधिहरूलाई, संस्कारलाई पूर्ण रूपमा पालन गरे तापनि हामी मानव जाति पापी नै छौँ भन्ने कुरा उनले जानकारी लिए। उनलाई यो कुराको अनुभव भयो, महसुस भयो, हामी सबै पापी छौँ। अनि उनले यो कुरा पनि महसुस गरे कि हामी सबैलाई एकजना उद्धारकर्ताको खाँचो छ। अनि जब उनले त्यो सेतो ज्योतिमा, त्यो चम्किलो प्रकाशमा आवाज सुने, अनि उनले त्यही समयमा नै उनको मनमा यो निश्चयता भयो कि त्यो उद्धारकर्ता भनेको चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। अनि जो व्यक्तिले मण्डलीलाई सताइराखेको थियो, जो व्यक्तिले मण्डलीलाई नाश गर्ने कोसिस गरिराखेको थियो, त्यही व्यक्तिले नै येशू ख्रीष्टलाई त्यही समयमा घुँडा टेकिकन आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्यो। त्यही व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्यो। त्यही व्यक्ति जसले मण्डलीलाई सताउन खोजिराखेको थियो, क्रिस्चियन विश्वासलाई नाश गर्न खोजिराखेको थियो, उसैले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा मान्यो र त्यही विश्वासको संरक्षकको रूपमा अगाडि आयो, त्यही विश्वासलाई बचाउने व्यक्तिको रूपमा अगाडि आयो। प्रिय मित्र, जसै म तपाईँलाई यो कुरा बताइराखेको छु, तपाईँले सायद आफ्नो मनमा यो घटनाको बारेमा विचार गर्नुभयो होला अनि तपाईँ रणभुल्ल पर्नुभयो होला के यस्तो हुन सक्छ र? त्यस्तो कट्टर व्यक्ति, त्यस्तो कट्टर यहुदी कसरी क्रिस्चियन बन्यो होला, कसरी परिवर्तन भयो होला? पक्कै पनि येशूमा यो सम्भव छ। उसले येशूलाई भेट्यो, जब येशूलाई देख्यो, येशूलाई चिन्यो, अनि उसले यो कुरा चाहिँ थाहा पायो कि हामी सम्पूर्ण मानव जाति पापी छौँ र हामीलाई एकजना उद्धारकर्ताको खाँचो छ। अनि त्यो उद्धारकर्ता भनेको चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। यसपछि उसले 23 वर्षसम्म सेवकाई गर्यो, धेरै लामो समयसम्म सेवकाईमा बितायो, थुप्रै मानिसहरूलाई प्रचार गर्यो, थुप्रै ठाउँहरूमा गयो, थुप्रै मिसनरी यात्राहरू गर्यो। बाइबलमा मिसनरी यात्रा भनेको छ उनको यात्रालाई। उनले ग्रिक देशदेखि लिएर सिरियादेखि लिएर टर्कीदेखि लिएर र इटालीसम्म पुगेर प्रचार गरे। धेरै ठुलो व्यापक क्षेत्रमा उनले मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउने काम गरे। थुप्रै मानिसहरूलाई येशू ख्रीष्टमा ल्याए। उनले साँचो उद्धारको बारेमा मानिसहरूलाई घोषणा गरे। त्यसको लागि उनलाई कुटियो पिटियो, उनी झ्यालखानसम्म पनि गए, तर उनले आफ्नो विश्वासलाई कहिल्यै पनि छोडेनन्। उनले येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा सदैव उनी अटल भइराखे र उहाँमाथि विश्वास गरे। अनि 23 वर्षको सेवकाईको अन्तिम समयमा उनले आफ्नो एकजना प्रिय चेलालाई, जसको नाउँ तिमोथी थियो, उनलाई पत्र लेखेका छन् र उनलाई लेखेका पत्रहरू बाइबलमा पहिलो र दोस्रो तिमोथीको रूपमा प्रख्यात छ। अनि यो पत्रको पहिलो तिमोथीको 1 अध्यायको 15 पदमा उनले के भन्छन्, म त्यो आज तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। त्यो वाक्यांश म पढ्न गइराखेको छु, त्यो पदलाई म पढ्न गइराखेको छु। यहाँनिर उनले भनेका छन्, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। एकजना व्यक्ति जसले यति लामो समय येशू ख्रीष्टको सेवामा बितायो, एकजना व्यक्ति जो रोमी नागरिकता थियो, एकजना व्यक्ति जसले असल शिक्षा लिएको थियो, एकजना व्यक्ति जो अति नै धर्मी थियो, एकजना व्यक्ति जो अति नै धनी थियो, एकजना व्यक्ति जो सम्पन्न थियो, एकजना व्यक्ति जसले शिक्षा दीक्षा पालन पोषण सम्पूर्ण कुराहरू प्राप्त गरेको थियो, त्यही व्यक्तिले आफ्नो वृद्धावस्थामा लामो समय येशू ख्रीष्टसँग हिँडेपछि, लामो समय येशू ख्रीष्टसँग बताइसकेपछि भन्छ, यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। उसले कसैलाई दोष दिएको छैन। यो व्यक्ति पापीहरूमा सबैभन्दा मुख्य हो, त्यो व्यक्ति धेरै पापी छ, उसले त्यो कुरा बताएकै छैन। उसले भन्छ म पापीहरूमा सबैभन्दा मुख्य हुँ, अर्थात् पापीहरूको मुखिया को हो यो संसारमा? म हुँ। मेरा प्रिय हो, आज सायद प्रेरित पावलको जीवनबाट तपाईँ हामी प्रत्येकको लागि एउटा महत्त्वपूर्ण सन्देश छ। तपाईँहरूलाई अन्तिममा बताउन चाहन्छु कि क्रिस्चियन विश्वास, कि क्रिस्चियन धर्म गरिबहरूको लागि मात्रै हो, कि क्रिस्चियन धर्म अशिक्षितहरूको लागि मात्रै हो, के क्रिस्चियन धर्म रोगी बिरामीहरू मात्रै आउने हुन्, के क्रिस्चियन विश्वास चाहिँ तल्लो जातकाहरूको लागि मात्रै हो, के येशू ख्रीष्ट अर्थात् उद्धार के गरिबहरूलाई मात्रै खाँचो छ, के उद्धार अशिक्षितहरूलाई मात्रै चाहिएको छ, के उद्धार तल्लो जातिका मान्छेहरूलाई मात्रै चाहिएको छ र? पक्कै पनि होइन। हामी सबैलाई उद्धारकर्ताको खाँचो छ। तपाईँ आफ्नो मनमा प्रश्न गरेर हेर्नुहोस् यो समयमा, तपाईँ आफैले आफैलाई एकपटक सोधेर हेर्नुहोस्। यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। प्रेरित पावलले यो लेखेका छन्। प्रिय, यो समयमा म आफ्ना शब्द ल्याएर तपाईँलाई भनिराखेको छैन, बाइबलको शब्दलाई अक्षरशः तपाईँहरूको बीचमा म ल्याइराखेको छु। उनले स्पष्ट भनेका छन्, पापीहरूमा म सबैभन्दा मुख्य हुँ। आज तपाईँको अवस्था के छ? तपाईँलाई पनि उद्धारकर्ताको खाँचो छ। तपाईँ प्रेरित पावलसँग आफैलाई तुलना गरेर हेर्नुहोस्। त्यस्तो गरिमामय पृष्ठभूमि भएको व्यक्ति, त्यस्तो महान पृष्ठभूमि भएको व्यक्ति, त्यस्तो शक्तिशाली व्यक्तिले आफ्नो बुढेसकालमा, आफ्नो जीवनमा भर्सक गरिसकेपछि मर्ने बेलामा बुढेसकालमा अन्तिम अवस्थामा भन्छन्, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। तपाईँ आज आफैले आफैलाई के को रूपमा हेरिराख्नु भएको छ? के तपाईँलाई येशू ख्रीष्टको खाँचो छ? के तपाईँलाई उद्धारकर्ताको खाँचो छैन र? यदि छ भने आज नै यही समयमा नै येशू ख्रीष्टलाई तपाईँ आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्नुहोस्, किनकि येशू ख्रीष्ट सबैलाई बचाउनको लागि आउनुभएको, कोही क्षेत्र विशेष, कोही जात विशेष, कोही धर्म विशेष, कोही सम्प्रदाय विशेष, कोही रङ्ग विशेषको लागि मात्र होइन। हामी सबैलाई उद्धार गर्नको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो र हामीलाई उहाँको खाँचो छ। म आशा गर्छु तपाईँहरू सबैले आजको सन्देशबाट आशिष पाउनुहुनेछ अनि येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुहुनेछ। प्रभु येशूले आजको यो सन्देशबाट हामी सबैलाई आशिष दिनुभएको होस्।
धन्यवाद हरिदाईलाई। साँच्चीकै आजको वचन आशिषमय थियो। हो श्रोता, बाइबलको नयाँ करारमा रहेको प्रेरितको पुस्तकमा हेर्ने हो भने त्यहाँनिर येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई यातना, कष्ट र मृत्युसम्मको सजाय दिने एकजना यहुदी व्यक्ति साउल पछि गएर येशू ख्रीष्टको निम्ति जेल, नेल, कुटाई, ठुकाई र मृत्युसम्म आत्मसात गर्ने प्रेरित पावल बनेका छन्, जसको जीवनमा घटेको घटनाक्रमले येशू ख्रीष्टमा सबै कुरा सम्भव छ र येशू ख्रीष्ट नै मानिसको निम्ति सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। आजको वचनमा प्रस्तुत पावलको विस्तृत जीवनीबाट यो कुरा पुष्टि हुन्छ कि यदि येशू ख्रीष्टले कसैको जीवनलाई परिवर्तन गर्न चाहनुभयो भने संसारको प्रशस्तता, इज्जत, मान, प्रतिष्ठा, ज्ञान, बुद्धि र विलासिता जस्ता सांसारिक कुराहरूले उहाँको सत्यताको मार्गलाई पछ्याउनबाट वञ्चित गराउन सक्दैनन्। भन्न खोजेको कुरा चाहिँ आज संसारको प्रत्येक व्यक्तिलाई येशू ख्रीष्टको आवश्यकता छ। हरेक जीवनमा परिवर्तनको खाँचो छ र येशू ख्रीष्टले दिने परिवर्तन भनेको मुक्ति र उद्धार हो। अर्थात् हरेकलाई मुक्ति र उद्धार चाहिएको छ। त्यसैले श्रोता, वचनमा भने जस्तै यही कुरालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु। येशू ख्रीष्ट कुनै अशिक्षित, गरिब, रोगी, बिरामी, पिछडिएको वर्ग र समाजले तल्लो जातको संज्ञा दिएका व्यक्तिहरूको लागि मात्र नभएर आज हरेकलाई येशू ख्रीष्टको खाँचो छ। त्यसैले श्रोता, यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन चाहनुहुन्छ भने येशू ख्रीष्टको परिवर्तनलाई खोज्नुहोस्। उहाँले तपाईँलाई त्यो अनन्त मुक्ति र स्वर्गीय राज्य दिन चाहनुहुन्छ। प्रिय श्रोता, तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहनुहुन्छ वा यस कार्यक्रमको बारेमा अझै थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
सम्पर्कको लागि हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9858037454, 9858037454। र त्यसै गरी हाम्रो इमेल एड्रेस रहेको छ gnnepal17@gmail.com, gnnepal17@gmail.com। हवस् त श्रोता, कार्यक्रमको समय सकिएको छ। प्राविधिक मित्रलाई धन्यवाद। परमेश्वरले तपाईँ हामीलाई आफ्नो आशिष, सुरक्षा र शान्तिमा राख्नु भएको होस्। कार्यक्रम सुसमाचार सबैका लागिबाट हामी बिदा चाहन्छौँ। नमस्कार, जय मसीह।
बिहानीलाई बादलले छेकिन, बित्यो समय रोकेर रोकिन। बिहानीलाई बादलले छेकिन, बित्यो समय रोकेर रोकिन। जय मसीह सबैलाई छुटने बेलैमा, जय मसीह सबैलाई छुटने बेलैमा।